अब यस नेपालमा, अब यस नेपालमा राजनीति मनोरञ्जन, खेलकुद परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओ यस नेपाल।
दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ भोइस नेपाल र हामी भोइस नेपालमा विशेष गरेर बिग अपरेसन अनि विशेष देश तथा प्रवासमा घटेका पछिल्लो घटनाहरू सबै हामी समेट्दै आइरहेका छौँ। तपाईँलाई थाहा छ, भोइस नेपालले अहिले पछिल्लो समयमा देशमा मात्र होइन प्रवासमा रहेका हरेक घटनाहरूलाई पनि नजिकबाट हेरिरहेको छ र म प्रस्तोता एसबी ताम्राकार र आजको विशेष बहस हामी वाम एकताको विषयमा बहस गर्न गइरहेका छौँ। हामीले विभिन्न नयाँ शक्ति पार्टी नेपाल, माओवादी केन्द्र र एमालेका नेतृत्वहरूसँग विशेष बहस गर्न गइरहेका छौँ। वाम एकता आखिर शङ्काको विषय पनि बनेको छ र धेरै देश तथा बाहिर रहेका युवाहरू बीचमा एउटा चासोको विषय बनेको छ। पक्कै पनि जसरी तपाईँलाई थाहा छ, अमेरिकामा दुईवटा पार्टी सिस्टम छ, डेमोक्रेटिक एन्ड रिपब्लिकन, र दुईटा पार्टी भयो भने, दुईवटा प्यानलमा देश चल्यो भने पक्कै पनि जनतालाई अप्सन रोज्नका लागि पनि सहज हुन्छ। अवश्य पनि यो वाम एकताको बारेमा अहिले छलफल भइरहेको छ, बहस भइरहेको छ र यसको महत्त्व, यसको आवश्यकता नेपाली जनताका लागि छ कि छैन, यो एउटा ठुलो बहसको विषय बनेको छ। र हामी विभिन्न नेतृत्वहरूसँग कुराकानी गर्नका लागि विशेष गरेर हामीले आज एमालेका नेतृत्वलाई पनि हामीले इन्भाइट गरेका छौँ। त्यसै गरी नयाँ शक्ति पार्टी नेपालका जिम्मेवार व्यक्तित्वलाई पनि हामीले निम्ता दिइसकेका छौँ र माओवादी केन्द्रका पनि हामीले युवा नेतृत्वलाई इन्भाइट गरेका छौँ। तपाईँ कतै नजानुहोला, विशेष गरेर विशेष बहस हामी वाम एकताको बारेमा कुराकानी गर्नेछौँ। र तपाईँलाई थाहा छ, एमाले, माओवादी र नयाँ शक्ति पार्टी नेपाल बीच एउटा ऐतिहासिक एकता भएको छ। उनीहरू एउटै पार्टी भएर देशलाई समृद्धिको दिशातिर डोर्याउनका लागि अग्रसर छौँ भनेर अहिले बहसको रूपमा उहाँले गरिराख्नु भएको छ। र पक्कै पनि जुन यो गठबन्धन छ, यो गठबन्धन एउटा पक्कै पनि वाम गठबन्धन र जसमा नयाँ शक्ति पार्टी नेपाल जो माओवादी केन्द्रका पहिला उपाध्यक्ष पनि हुनुहुन्थ्यो र डाक्टर बाबुराम भट्टराई पछिल्लो समय नयाँ शक्ति पार्टी नेपालको नेतृत्व गरिराख्नु भएको छ। तर उहाँ पनि अहिले माओवादी केन्द्र र एमाले को यस एकतामा सामेल हुनुभएको छ। तपाईँलाई थाहा छ, यो प्रगतिशील गठबन्धनको नाम दिइएको छ भने यो गठबन्धन लगत्तै काङ्ग्रेसको नेतृत्वमा अर्को गठबन्धन पनि बनेको छ। तपाईँलाई थाहा छ, जसको नाम दिएको छ लोकतान्त्रिक गठबन्धन। जसरी काङ्ग्रेसले एकातिर लोकतान्त्रिक गठबन्धनको नाम पनि दिएको छ भने यता तपाईँलाई भन्नैपर्छ वाम लोकतान्त्रिक गठबन्धन भनेर, वाम गठबन्धन भनेर एमाले, माओवादी र नयाँ शक्ति लागेका छन् र दुईटा प्यानलमा अहिले देश अगाडि बढिरहेको छ। राजनीतिक अवस्थाले एउटा नयाँ मोड लिएको छ। पक्कै पनि तपाईँलाई थाहा छ भने यो प्रतिनिधि सभाको चुनाव आउँदैछ र त्यसका लागि नेतृत्वहरूले अहिले विभिन्न ठाउँहरूबाट आफ्नो ठाउँहरूबाट एउटा किसिमको छनौट कार्यक्रमलाई पनि तीव्रताका साथ अगाडि बढाइरहेका छन्। तर चरित्रका हिसाबले भन्यो भने पहिलो गठबन्धनलाई वाम लोकतान्त्रिक गठबन्धन र दोस्रो गठबन्धनलाई चाहिँ उदारवादी, पुरातनवादी अथवा लिबरल कन्जर्भेटिभ गठबन्धन भन्नुपर्ने अवस्था रहेको छ। अब हामी यसै सन्दर्भमा विशेष कुराकानी गर्नेछौँ। तपाईँलाई थाहा छ, देशमा दुईवटा पार्टी सिस्टम भयो भने पक्का पनि देश समृद्धिको दिशातिर अवश्य पनि लम्किनेछ र हामी कुराकानी गर्नका लागि हामीले एमालेकी नेत्री जो इभन केपी शर्मा ओलीको किचन क्याबिनेटमा सामेल हुनुहुन्छ मिना श्रेष्ठज्यूसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछु। र आखिर यो गठबन्धनले के समृद्ध नेपाल सम्भव होला त हाम्रै पालामा र एउटा बहसको विषय बनेको छ। र युवाहरू 1500देखि लिएर 1700को हाराहारीमा एयरपोर्टबाट, इन्टरनेसनल जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर आउँछन् र यत्रो लामो एउटा किसिमको जसरी बाहिरको यात्रा कठिन पनि छ, बाहिर युवाहरू यस्तो पीडित अवस्थामा छन् र उहाँहरूले एक किसिमको देशलाई समृद्धिको दिशातिर लगियो, नेतृत्वले लगिदिने हो भने, देशमै त्यस्ता उद्योग धन्दाहरू खोलिदिने हो भने पक्कै पनि देशमै हामी के गर्न सक्छौँ भनेर युवाहरूले पनि भनिरहेको अवस्थामा यो गठबन्धनले के समृद्ध नेपाल सम्भव हाम्रै पालामा ल्याउला त, यो बहसको विषय बनेको छ। हामी विशेष गरेर नेतृत्वहरूसँग कुराकानी गर्नेछौँ र मैले तपाईँलाई भनिसकेँ आजका विशेष केन्द्र बिन्दुमा रहेका हाम्रा गेस्टहरू रहेका छन् मिना श्रेष्ठ जो एमालेकी नेत्री हुनुहुन्छ र उहाँसँग हामी पहिलो प्रश्न त्यसो आउनेछौँ, आखिर वाम लोकतान्त्रिक गठन के का लागि र यो वाम लोकतान्त्रिक गठन एकाएक पछिल्लो समय एउटा बहसको केन्द्रमा बनेको छ देश र देश बाहिर। हेलो हेलो म्याडम नमस्ते।
हेलो,
हेलो
कसले गर्छ?
हेलो
रोशन बस्नेत।
हेलो हेलो
हजुर
हजुर मिना म्याडम नमस्कार, तपाईँलाई यो विशेष बहसमा स्वागत छ।
नमस्ते। हजुर हजुर नमस्ते, धन्यवाद।
र अहिले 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 तपाईँलाई थाहा छ चुनाव पनि आउँदैछ, प्रतिनिधि सभाको चुनाव आउँदैछ, प्रदेश सभाको चुनाव आउँदैछ।
वेस्ट नेपाल परिवारलाई हार्दिक धन्यवाद। हजुर हजुर हजुर
यो अगाडि एक किसिमको गठबन्धन तयार भयो, वाम गठबन्धन जसरी पहिलो संविधान सभाबाट माओवादी केन्द्र एउटा ठुलो शक्तिको रूपमा स्थापित भयो र अहिले पछिल्लो समयमा एमाले जबरजस्त यो स्थानीय तहमा पनि एउटा किसिमको बहुमत ल्यायो।
हजुर।
तर यो गठबन्धनको हमक पहिलेदेखि भएको थियो या एकाएक भयो, कसरी यो अलिकति यसलाई स्पष्ट पारिदिनु न मिना म्याडम।
यो गठबन्धनको निमित्त चाहिँ हुन धेरै अगाडि नै जरुरी थियो, तर पनि अहिलेको जुन गठबन्धन वाम एकता भनेर एउटा जुन भनिएको छ, यसको तयारी चाहिँ लगभग 6 महिनाभन्दा अगाडिदेखि तयारी भइरहेको थियो र अस्ति भर्खर चाहिँ यसलाई बाहिर मूर्त रूपमा दिइयो।
हजुर।
तयारी भइरहेको थियो, देशलाई यो आवश्यकता थियो। विभिन्न साना साना पार्टीहरू ध्रुवीकरण हुने, आफै आफै बिचमा मनमुटाव हुने, मारामार गर्ने, त्यो द्वन्द्वात्मक रूप देखा पर्नुभन्दा पार्टी एकता गरेर कार्यगत एकताको यो रूप नै पार्टी एकताको रूप हो, प्रारम्भ हो, यो हुन जरुरी थियो नेपालमा, यो भयो।
होइन, तपाईँलाई थाहा छ संसद के अरे संविधान सभा भवनभित्र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायत तपाईँकै अध्यक्ष केपी शर्मा ओली बीच पनि दोहोरी चल्यो केही समय अगाडि।
एकदम स्वागत। हजुर हजुर
तर यो एकाएक एक किसिमको यो अलिकति शङ्काको विषय बनेको छ नि, यो गठबन्धनलाई शङ्काको रूपमा हेरिएको छ नि, के हो खासमा?
चलेको यस्तो नि। अब जस्तै होइन, प्रचण्ड कामरेडको सरकार या हाम्रो सरकार जुन जे जे भइरहेको थियो, हामी हाम्रो पालाको सरकार केपी ओली हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा भएको सरकार पनि कसरी ढल्को, अनि बाहिरी विदेशीहरूको चलखेल हामी बिचमा कसरी भइरहेको छ, हामीलाई यो पूर्ण रूपमा थाहा छ। थाहा हुँदाहुँदै पनि फेरि प्रचण्डको सरकार पनि कसरी भयो, के भयो, यी सबै कुरालाई हामीले मध्यनजर गर्दै हामी बिचमै, वामहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा एउटा एकता हुन जरुरी थियो। हाम्रो देशको स्वाभिमानको लागि, बाहिरी हस्तक्षेप नहुनको लागि र हामी आफै बलियो हुन, स्वाभिमानी नेपाली हुनको लागि पनि यो एकता आवश्यकता थियो, आवश्यकता छ।
होइन, तपाईँले भर्खरै भन्नुभयो बाहिरी हस्तक्षेप नहुनका लागि पक्कै पनि भारतीय प्रधानमन्त्री मोदीको भ्रमण नेपालका लागि तय भएको थियो, तर अहिले क्यान्सल भएको छ। र यो सेडमा भारतीय कुनै डिजाइन त होइन?
होइन होइन, यसलाई त्यसो रूपमा लिन हुँदैन। यो कसैको पनि विभिन्न खालका क्रिया प्रतिक्रियाहरू आइरहेछन्, यो कसैको पनि डिजाइन होइन, कुनै देशको पनि हामी बिचमा यो एकतामा डिजाइन होइन। हामी आफै नेपालीहरू नै हाम्रै देशको रक्षाको निमित्त, स्वाधीनताको निमित्त, रक्षाको निमित्त नै भएको एकता हो कि यसलाई अन्यथा लिनै हुँदैन, कसैको पनि केही होइन। भारतीय हस्तक्षेप नहोस् त्यो चाहिँ हुन सक्छ, तर हामीलाई केही हुनको लागि हामी खराब हुन्छौँ, हामी बिग्रन्छौँ भन्ने यसमा कुनै पनि छैन। यो सकारात्मक कदम हो, एकदम यो हार्दिकतापूर्वक स्वागत गर्ने कदम हो यो।
र यो प्रतिनिधि सभाको चुनाव पनि आउँदैछ र यस विषयमा तपाईँ को दल अनि माओवादी केन्द्र र नयाँ शक्ति बीच कस्तो समझदारी भएको खासमा भित्री?
अहिले चाहिँ नयाँ शक्तिसँग चाहिँ लगभग एकता नै भएको हो, माओवादीसँग चाहिँ कार्यगत एकता भएको छ। अहिले त संयुक्त जनमोर्चा अब आज चुरे भावर पनि यसमा आइसक्नु भएको छ, पार्टीले अब एकीकरण भइसक्नु भएको छ हामीसँग। यो चाहिँ एकदम एकताकै रूपमा गएको।
हजुर।
हामी अब धेरैवटा पार्टीको जुन जरुरी छैन, अब लगभग लाग्छ नेपालमा दुईटा मात्रै पार्टी हुन्छ, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी भनिन्छ, यो मात्रै हुनेछ। यो एकदम राम्रो हो, एकता हुन त के भन्ने र, स्वागत योग्य नै हो।
र
फेरि पनि दोहोऱ्याएँ मैले त्यही वर्ड।
होइन म्याडम, तपाईँहरू बीच विभिन्न समयमा तपाईँलाई थाहा छ कि भरतपुर महानगरपालिकाको जति बेला स्थानीय तहको चुनावमा रेणु र देवी गवाली बीचको त्यो एउटा किसिमको त्यो बेला तपाईँहरू कार्यकर्ता बीच एकदमै जुझ्ने गरेको त्यो एकदम घटना बाहिर आयो, तपाईँहरू एक आपसमा बीच।
हजुर भयो, भयो, धेरै भयो, भयो भयो।
तर अहिले एकाएक तपाईँहरू एक प्लेटफर्ममा हुनुहुन्छ, यसलाई चाहिँ अलिकति शङ्काको दृष्टिले हेरिएको छ नि। तर के आखिर तपाईँको समृद्ध राष्ट्र निर्माण गर्नका लागि, स्टेबल गभर्नमेन्ट निर्माण गर्नका लागि हो या कुनै तपाईँहरूको एउटा आफ्नै स्वार्थका लागि हो?
तपाईँले आफैले एउटा शब्द, एउटा वाक्य बोल्नु भएको छ, समृद्ध नेपालको लागि स्थायी सरकारको निमित्त जुन चाहिन्छ भन्नुभएको छ, यही नै हो खासमा चाहिँ। यो गर्दाखेरि त स्थायी सरकार 5 वर्ष कन्टिन्यू अनि अर्को 5 वर्ष कन्टिन्यू गर्दा सरकार फेरिरहने, सरकार चेन्ज गरिराख्ने, यो खेल नखेल्दाखेरि त अब हामीले विभिन्न खालका राजनीतिक आन्दोलन, अधिकारका आन्दोलन भन्दा त अहिले त अब हामी समृद्ध नेपाल कसरी बनाउने भन्ने बाटोमा मात्रै हिँड्ने हो नि त सबै पार्टीहरू मिलेर। त्यो समृद्ध नेपाल निर्माणको निमित्त पार्टी जसको होस्, भर्सक वामपन्थीहरूको एकताबद्ध भएको पार्टीको चाहिँ स्थायी सरकार बन्यो भने देशमा धेरै समृद्ध नेपाल भनेर जुन हामीले एउटा बोल्ने मात्रै गरेका चाहिँ हामीले यथार्थ रूप दिन सक्छौँ।
र सूर्य चिन्हमा नै जाने भइयो होइन? सबै दलहरू सहमत छन् यसमा?
सूर्य चिन्हमा माओवादीबाट त्यो कुरा आइसकेको छैन, तर लगभग हामी सूर्य चिन्हमै जान्छौँ होला सबै पार्टी।
र तपाईँको दलको विशेष भित्री रहस्य खोलिदिनु न, आखिर एमाले अहिले तत्काल आएर यो गठबन्धन गर्नुको कारण के हो?
होइन, नेकपा यसको समृद्ध चाहन्छ, स्वाधीनता र स्वाभिमान भएको मुलुक बनाउन चाहन्छ र स्थायी सरकार, नेपाल कम्युनिस्ट पार्टीको स्थायी सरकार बनाएर देशलाई एकदमै साँच्चीकै समृद्ध नेपाल बनाउन चाहन्छ। एमालेको कुनै अरू कुनै जाल झेल।
हजुर, र बसमा सहभागी भइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र हामीसँग अहिले नयाँ शक्ति पार्टी नेपालका एकदमै होनार युवा प्रभावशाली नेता हुनुहुन्छ शङ्कर भण्डारी।
एचपीजी।
शङ्कर सर नमस्कार।
हजुर नमस्ते।
सर, तपाईँलाई विशेष कार्यक्रममा स्वागत छ।
एकैछिन मेरो लाइभमा है, लाइभमा इन्टरभ्यू लाइभ।
हेलो,
हजुर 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 एचपीजी।
हजुर, तपाईँलाई यो विशेष बहसमा स्वागत छ। यो अहिले वाम लोकतान्त्रिक अहिले यो वाम गठन भएको छ, एकता भएको छ, यो पार्टी एकता हो। पार्टी एकता हो भने अहिले नै भइसकेको अवस्था पनि छैन। तपाईँलाई थाहा छ, मैले अहिले मात्रै केही समय अगाडि एमालेकी नेतृत्वसँग कुरा गरेँ, नयाँ शक्ति पार्टी एकता नै भइसकेको भनेर भनेको छ, के हो?
होइन, अहिले हामी तिनवटा पार्टीको चुनावी तालमेलको लागि हामीले कार्यगत एकता गरेको छौँ र बिस्तारै हामी चुनाव पछाडि पार्टी एकीकरण गर्ने भन्ने लाइनमा हामी तिनटै पार्टीले सहमति गरेका छौँ।
हजुर,
तपाईहरुलाई थाहा छ, अस्ति हाम्रो पत्रकार सम्मेलनमा नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति पार्टीले अहिले तत्कालको लागि चुनावी तालमेल गर्ने र चुनावी तालमेलसँगै जुन नेपाली जनताको चाहना छ देशलाई एउटा स्थिर सरकार बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ र देशलाई एउटा स्थिरता राजनीतिकमा लैजानुपर्छ भन्ने हिसाबले त्यसपछि नेपालमा एउटा वाम केन्द्रहरूको वाम केन्द्र बनाउने र कम्युनिस्ट केन्द्र बनाउने, त्यसपछि हामीले चाहिँ तपाईँको पार्टी एकीकरण गरेर अगाडि बढाउने भनेर हाम्रो पार्टी प्लस एमाले पार्टी र माओवादी केन्द्रको त्यो सहमति भएको हो।
होइन, यो एउटा तपाईँको नेतृत्व जो अहिले नेतृत्व गरिराख्नु भएको छ संयोजक डाक्टर बाबुराम भट्टराई, एउटा कम्युनिस्टबाट त्याग गरेर परित्याग गरेर आउनुभएको र अहिले यो नयॉं शक्ति पार्टी नेपाललाई चाहिँ छुट्टै अखडाको रूपमा जसरी स्थापित गराउँदै आउनुभएको थियो, तर एकाएक उहाँ अझै कम्युनिस्टभित्रै विलिन भयो भन्ने आरोप लागेको छ नि, के हो खासमा?
राजनीतिकमा सधैँ एउटै परिस्थिति रहन्छ भन्ने पनि होइन र राष्ट्रिय परिस्थिति र नेपाली जनताहरूको चाहना र नेपालमा एउटा प्रकारको सकेपछि हाम्रो पार्टीले कम्युनिस्ट छाडेको भन्ने चाहिँ थिएन। हामी वाम लोकतान्त्रिक भनेर पनि हामीले भनेका थियौँ। वाम लोकतान्त्रिक पार्टी हुँदै हाम्रो अधिवेशनसम्म हामी जाने कुरा थियौँ।
हजुर
हाम्रो अधिवेशनमा विचारहरू छलफल जारी थिए, तर अहिले हामीले तत्काल हाम्रो डकुमेन्टहरूमा हामीले वाम लोकतान्त्रिक पार्टी भनेका थियौँ। त्यसै अन्तर्गत नेपालमा एउटा घटनाहरू, नयाँ घटनाहरू आइपुग्यो।
हजुर
त्यो नयाँ घटनाहरूले गर्दा नेपालमा भएका वामप्रति झुकाव अथवा लोकतान्त्रिक प्रति भएका पार्टीहरू देशमा अग्रगमन चाहने, देशमा स्थिरता चाहने, देशमा शान्ति चाहने, देशमा तपाईँको कार्यकारी व्यवस्था चाहने र देशलाई एउटा समृद्धिको एजेन्डामा लैजाने एउटा जुन प्रकारको सोच भएका पार्टीहरू छन्, ती तीनटा पार्टीहरूको एउटा कार्यगत एकता मात्र हो, चुनावी तालमेलको लागि मात्र हो।
हजुर।
बिस्तारै पार्टी एकीकरणको प्रक्रियामा हामी जाने भन्ने पनि हाम्रो निर्णय भएको छ। त्यो 6 बुँदेहरूमा हामी बाहिर हामीले त्यो निकालिसकेका छौँ।
र नयॉं शक्तिले आफ्नो एजेन्डा पछाडि सारेको हो भन्न मिल्छ? समृद्ध नेपाल सम्भव हाम्रै पालामा तपाईँको एउटा मेन बटम लाइन छ नि, इकोनोमिक डेभलपमेन्ट एन्ड प्रस्पेरिटी, के हो खासमा?
होइन, अहिले हामी अत्यन्तै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो एचपीजी। हामी हाम्रो एजेन्डाबाट हामी बाहिर गएकै छैनौँ। यो राष्ट्रको एजेन्डा हो, यो नयॉं शक्ति पार्टीको मात्रै एजेन्डा। नयॉं शक्ति पार्टीले यसलाई खालि नेपाली जनताहरूको एजेन्डालाई केन्द्रित गरेर नेपाली जनताका चाहनालाई सारेर मात्र हामीले हाम्रै पालामा समृद्धि भनेका थियौँ। त्यसैले यो एजेन्डामा तपाईँलाई अस्ति कतिको याद छ, तपाईँले कति कोट गर्नु भएको छ। अस्ति चाहिँ पत्रकार सम्मेलनमा केपी ओलीजीले पनि बोल्नुभएको छ, कमरेड प्रचण्डले पनि बोल्नुभएको छ, बाबुराम भट्टराईले पनि बोल्नुभएको छ। अब देशमा राजनीतिक स्थिरता कायम गर्न र देशलाई एउटा आर्थिक समृद्धिको बाटो लैजानको लागि पनि हाम्रो यो एकता हो। हाम्रो एकताबाट कुनै डेमोक्रेट पक्षहरूले पनि तर्सनु पर्दैन, कुनै राष्ट्रिय अरू कुनै पक्षहरूले पनि तर्सनु पर्दैन, अन्तर्राष्ट्रिय पक्षहरूले तर्सनु पर्दैन भनेर हामीले आह्वान गरिसकेका छौँ, हाम्रा नेताहरूले भनिसकेका छन्। त्यसैले यो विशुद्ध नेपाली जनताहरूको र नेपाल देशको हितको लागि र नेपालको एउटा समृद्धिको लागि हामीले अगाडि सारेका छौँ। हाम्रो नयॉं शक्ति पार्टीका एजेन्डाहरू झन् एउटा ठुलो शक्तिले उठाइदिएर एउटा सबै नेपालका कम्युनिस्टहरू, लोकतान्त्रिक पार्टीहरू र जुन जुन यो चाहिँ तपाईँको यसमा कार्यगत एकतामा आउन चाहन्छन् ती सबैहरूका बीचमा एउटा झन् चाँडै नै हामीले उठाएका एजेन्डाहरू यो देशमा लागू हुन्छन् भनेर नयॉं शक्ति पार्टी नेपाल अत्यन्त खुसी छ र तपाईँ हामी सबै खुसी छौँ।
शङ्करजी, नयॉं शक्ति पार्टी नेपाल अब तपाईँको कम्युनिस्ट भइसकेको हो भन्न मिल्छ?
अहिले हामी कम्युनिस्ट भयौँ या काङ्ग्रेस भयौँ, लेफ्टिस्ट भयौँ या डेमोक्रेट भयौँ भन्नुभन्दा पनि देशमा एउटा यस्तो शक्तिको खाँचो भयो कि देशमा धेरै पार्टीहरू, सयौं पार्टीहरू खुल्दै जाँदाखेरि देशमा कहिले पनि स्थिर चाहिँ नहुने भयो। देशमा कार्यकारी व्यवस्था गरेर अब हामीले 70 वर्षमा राजनीतिको नाममा राजनीति गर्यौँ। त्यसैले अब राजनीतिको नाम कोर्स मात्र नगरेर हामीले देशलाई एउटा समृद्धिको बाटोमा लैजानको लागि, विकसित देश बनाउनको लागि नेपालको नागरिक म हुँ, म नेपालको भनेर सगरमाथाको जसरी एउटा गौतम बुद्धको नाम विश्वभरि प्रख्यात छ, त्यसरी नेपालीहरू विश्वभरि प्रख्यात गर्नको लागि, नेपाली पासपोर्टलाई बलियो बनाउनको लागि पनि अहिलेको जुन यो आधार खडा भएको छ, यो आधारलाई हामीले दीर्घकालीन रूपमा बदलेर देशलाई समृद्धि बनाउनुपर्छ। त्यसैले अहिले हामी कोही कम्युनिस्ट भयौँ, कोही लोकतान्त्रिक भयौँ, कोही के भयौँ भन्न पनि हामीले अहिले त्यो जरुरी छैन। हामी बिस्तारै पहिला कार्यदल अहिले एकतामा जान्छौँ, तीन चार पार्टी एउटा राजनीतिक हैसियतमा। तर हामीले यो बिचमा भन्न खोजेको के हो भने तपाईँलाई अलिकति हामी क्लियर पार्छौँ। सूर्य चिन्ह चुनाव लिएर जाँदाखेरि सबैलाई सजिलो हुन्छ, साझा चुनाव चिन्ह लिएर जाँदाखेरि भन्न खोजेको के हो भने नेपाली जनताहरूले भोट करस पनि नगरून्, भोट खेर पनि नजाओस् र हाम्रो 2/3 बहुमत आएर राज्यलाई एउटा स्थिर दिएर अनि हामीले संविधान संशोधन गरेर कार्यकारी प्रमुखको व्यवस्था गरेर देशलाई समृद्धिको बाटोमा लिनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। हाम्रो घोषणापत्रहरू लेख्ने कार्यक्रमहरू, संयुक्त घोषणापत्र लेख्ने कार्यक्रमहरू अहिले अगाडि बढिरहेको छ। त्यसैले हामी कम्युनिस्ट हो या वाम लोकतान्त्रिक हो या समाजवादी पार्टी हुने या कम्युनिस्ट पार्टी हुने या कुन पार्टी हुने भन्ने कुरा हामी पार्टी एकीकरणको प्रक्रियामा जाँदाखेरि विभिन्न बहसहरू, छलफलहरू गरेर अधिवेशनमा यो कुराहरू टुङ्ग्याउनेछौँ।
अब सर यहाँ सुन, यो एउटा प्रदेश सभा र प्रतिनिधि सभामा माओवादी केन्द्र र एमालेको त एउटा स्पष्ट आइसक्यो र के अरे नयॉं शक्तिलाई कति सिट दिने भनेर कसरी त्यहाँ कुनै किसिमको आएको छैन नि, तपाईँलाई कसरी लाग्छ यो नयॉं शक्तिले चाहिँ स्थान पाउला भन्ने कस्तो लाग्छ तपाईँलाई?
हो, अहिले हामी सुरुका चरणदेखि वार्ता र छलफलमा छौँ। अब नेपालमा एमाले पार्टी स्थानीय निर्वाचनमा एक नम्बर पार्टी र माओवादी पार्टी तेर्सो पार्टी भएको कारणले उहाँहरूले स्वाभाविक रूपमा 60 र 40% आफूलाई भागबन्डा गर्नुभएको छ र 60 र 40% भागबन्डा भनेको कस्तो पर्सेन्ट हो भने नयॉं शक्ति पार्टी प्लस अरू यहाँ विभिन्न आउने विभिन्न राजनीतिक पार्टीहरूलाई छुट्याएर बचेको भागबन्डाको आधारमा उहाँहरूले 60 र दिने हो।
हजुर।
त्यसैले नयॉं शक्ति पार्टीलाई कति पर्सेन्ट दिने भन्ने बारेमा अहिले पनि कार्यदलको भित्र छलफल भइरहेको छ। अब त्यो छलफलपछि मात्र म तपाईँलाई अथेन्टिक जानकारी दिन सक्छु। अस्ति मात्रै हाम्रो भर्खर हाम्रो पार्टीको काठमाडौँमा उपलब्ध केन्द्रीय कमिटीको साथीहरूको बैठक बसेको थियो। त्यो बैठकसम्म आउँदाखेरि अहिले हामी छलफलमै छौँ, हाम्रो टुङ्गो लागिसकेको छैन।
र आज मात्रै मैले तपाईँकै एकजना प्रभावशाली नेता जो वैज्ञानिक पनि हुनुहुन्छ र उहाँको अन्तर्वार्ता हेरेको थिएँ र उहाँले भन्नुभएको छ कि यदि नयॉं शक्ति कम्युनिस्ट भयो भने हामी पक्कै पनि त्यो पार्टीबाट परित्याग गर्नेछौँ। हामी कम्युनिस्ट पहिलेदेखि नै हामी कम्युनिस्टलाई हेट गर्ने मान्छे हो र अहिले बाबुरामजीले एकाएक उ गर्नुभयो भनेर तपाईँलाई थाहा छ नि, खोटाङकै वैज्ञानिक राईजीले त्यो भन्नुभएको छ, के हो खास?
तपाईँले मदन राई सरको कुरा कोट्याउनु भएको होला।
हजुर, हो, अवश्य।
अस्ति उहाँ पनि चाहिँ केन्द्रीय कमिटीको मिटिङमा हुनुहुन्थ्यो। उहाँले केन्द्रीय कमिटीको मिटिङमा त्यस्तो केही फरक मत दर्ज गरेको हामीलाई जानकारी छैन। म पनि केन्द्रीय कमिटी मिटिङमै भएको कारणले उहाँले त्यस्तो कुनै फरक मत चाहिँ प्रस्तुत गर्नुभएको छैन। त्यसैले हो, हाम्रो पार्टीभित्र विभिन्न चाहिँ क्यारे समूहबाट, विभिन्न चाहिँ तपाईँको विचारधाराबाट आएका धेरै साथीहरू हुनुहुन्छ। धेरै मान्छेहरूको कारणले त्यो आफ्नो एउटा राजनीतिक स्वतन्त्रताको कुरा हो।
हजुर।
तर मलाई के लाग्छ भने नयॉं शक्ति पार्टीमा भएका अहिले जति पनि नेतागणहरू हुनुहुन्छ, हाम्रो पार्टीको संयोजकले गरेको निर्णयलाई हामीले एकमत समर्थन गरेका छौँ। हो, एकाध दुई चारजना साथीहरूले आफ्नो फरक मत राख्ने र आफ्ना अधिकारहरू सुनिश्चित गर्ने कुरा अथवा नोट अफ डिसेन्ट लेख्ने कुराहरू ती हरेक राजनीतिक दलहरूमा स्वाभाविक हुन्। तैपनि हाम्रो चाहिँ पार्टीमा अहिलेसम्म नोट अफ डिसेन्ट कसैले लेखेको छैन। अब कुनै मान्छेहरू कम्युनिस्ट बन्ने, कुन मान्छेहरू काङ्ग्रेस बन्ने, कुन मान्छे राप्रपा भन्ने अहिले बहस हाम्रो चलिरहेको छैन। अहिले नेपालका तीनटा पार्टीहरू जुन एउटा कार्यदल बनाएर अगाडि बढिरहेका छन् चुनावी तालमेलको लागि, अहिले हामी चुनावी तालमेलमा मात्र केन्द्रित छौँ र चुनाव पछाडि सकेपछि बल्ल हामी पार्टी एकीकरणमा जान्छौँ। त्यसपछि कम्युनिस्ट पार्टी बन्ने, जे पार्टी बन्ने, त्यसपछि मात्र फाइनल हुन्छ।
हजुर। र अब यो प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको व्यवस्थालाई कसरी लिएको छ? त्यसो भए अब यो वाम लोक, यो जो एउटा वाम गठबन्धन छ त्यसले चाहिँ प्रत्यक्ष निर्वाचित र देश नेपाली जनताले आफैले चुनेर एउटा केन्द्रमा पठाइएको प्रमुखले नै अब नेतृत्व गर्नेछ र समृद्ध नेपाल हाम्रै पालामा सम्भव हुनेछ, होइन? के हो
हो, अहिले तपाईँले भनेको जुन कुरा छ,
प्रतिबद्धता कसरी गर्न सक्नुहुन्छ? यही अहिले बहस विश्वबाट तपाईँलाई सुनिराख्नु भएको छ।
हो, विश्वभरि छरिरहेका विद्वान साथीहरू हुनुहुन्छ, विशेष गरी युवा साथीहरू हुनुहुन्छ। म त विशेष गरी इन्टरनेसनल डिपार्टमेन्टमा भएको कारणले विश्वभरिका धेरै साथीहरूको, धेरै नेपालीहरूको मनोभावना बुझेको कारणले पनि हामी यो देशलाई एउटा स्थिर सरकार बनाउने गरी हामीले देशमा एउटा कार्यकारी व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो सबै पार्टीको एउटा सुझाव सल्लाहहरू पनि हामीले लिइरहेका छौँ। र त्यो पार्टीहरूले पनि तिनटै पार्टी अहिले जुन हामी चुनावी तालमेलमा छौँ, एमाले, माओवादी र नयॉं शक्ति, हामीले के भन्ने गरेका छौँ भने देशमा कार्यकारी व्यवस्था हुनुपर्छ भनेका छौँ। र त्यसमा पनि हामीले चाहिँ नयॉं शक्ति पार्टीले कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेका छौँ। कतिपय अन्य पार्टीहरूले कार्यकारी चाहिँ प्रमुख हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री पनि हुनुपर्छ भनेका छन्। यसमा चाहिँ ठोस लागिसकेको छैन। जस कार्यकारी व्यवस्था हुनुपर्छ भन्ने चाहिँ त्यसमा हामी मोटामोटी सहमति छौँ। अब त्यो अहिले संविधानमा उल्लेख नभएको कारणले अब यो आउने जुन प्रदेश सभा र केन्द्रको सभा छ, चुनाव छ, यो चुनावमा 2/3 बहुमत हामीले ल्याएर 2/3 बहुमतबाट हामीले त्यसपछि संविधान चेन्ज गरेर हामी कार्यकारी व्यवस्थातिर जान्छौँ। यो अहिलेको जुन गठबन्धनले छ त्यो गठबन्धनले पुरा गर्छ, तपाईँहरू विश्वास गर्नुहोस्। किनकि नेपालमा वर्ष पछि हरेक वर्षमा एउटा प्रधानमन्त्री चेन्ज हुन्छ। 22-24 वर्षमा 22-24 वटा प्रधानमन्त्रीहरू चेन्ज भएका हामीसँग उदाहरणहरू छन्। त्यसैले अबसम्म यसै गरी हामीले कहिलेसम्म हामीले नेपाललाई अगाडि बढाउने, जहिले पनि अस्थिर सरकार, जहिले पनि सरकार चेन्ज हुने, जहिले पनि सरकार ढाल्न अन्तर्राष्ट्रिय दबाव आयो भन्ने यो कारणले नेपाली जनताहरूलाई अविश्वास त छँदैछ, तर हामीले यसलाई विश्वासमा बदल्नुपर्छ र विश्वभरिमा भएका नेपालीहरूलाई पनि विश्वास गर्नको लागि म सबैलाई आग्रह गर्दै अब देशलाई हामीले विकसित देश बनाउनु पर्छ। हामीले जुन नयॉं शक्तिले भन्ने गरेका थियौँ 15-20 वर्षभित्र देशकै एउटा विकसित राष्ट्र बनाउनुपर्छ भन्ने जुन हाम्रो एजेन्डा थियो, अब साँच्चीकै हामीलाई झन् पूर्ण रूपमा यति विश्वास भइरहेको छ कि नेपालका सबै पनि पार्टीहरू र लोकतान्त्रिक पार्टीहरू मिलेर चाँडोभन्दा चाँडो देशलाई एउटा स्थिर सरकार बनाएर देशमा राजनीतिक जति पनि समस्याहरू छन् ती समस्याहरूलाई समाधान गरेर हामी देशलाई एउटा बाटोमा लिन्छु भन्ने कुराहरू म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु।
र सरकार अहिले देउवाको सरकार छ र अहिले माओवादी केन्द्रले पनि सरकार विघटन गर्ने, सरकार बनाउने खेलमा लाग्दिन भन्नुभएको छ। अहिले तपाईँ त्यसकै पार्ट हुनुहुन्छ र कसरी हेरिराख्नु भएको छ? तपाईँको गठबन्धनले के सरकार परिवर्तन गर्नेतिर पाइलट अग्रसर गराउनेछ के हो?
हो, अहिलेसम्म हाम्रो जानकारीमा के छ भने अब हामी सरकारमा त छैनौँ। सरकारमा जुन पार्टी माओवादी पार्टी र चाहिँ काङ्ग्रेस पार्टीको जुन गठबन्धन छ, माओवादी पार्टीले प्रश्न भनिसकेको छ कि हामी अहिले यो चुनावभन्दा अगाडि हामी कुनै सरकारबाट बाहिर निस्कने पक्षमा छैनौँ। अहिले जुन सरकार चलिरहेको छ यो सरकारलाई नै हामी समर्थन गर्ने पक्षमा छौँ र चाँडोभन्दा चाँडो अहिले कुनै डेमोक्रेट पार्टीहरूले पनि तर्सने जरुरी छैन। नेपालमा जुन हाम्रो अगाडि प्रदेश सभा र केन्द्रीय सभाको जुन चुनावको नजिक आइरहेको छ, यो चुनाव हामीले चाहिँ चाँडोभन्दा चाँडो सफल पार्नुपर्छ। त्यो भएको कारणले हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा माओवादी केन्द्रले भनिसकेको छ। त्यसैले चुनावबाट फिर्ता जाने कुरा चाहिँ छैन।
र अन्त्यमा के भन्न चाहनुहुन्छ र नयाँ शक्ति को तर्फबाट, र तपाईँ अहिले जसरी आफू पनि तपाईँ उता सुदूरपश्चिमबाट उठ्दै हुनुहुन्छ होइन?
हजुर, धन्यवाद एचपीजी। अब म सबैभन्दा पहिला त तपाईँले जुन अहिले मेरो लाइभ हट लिनुभयो, अकस्मात म यहाँ चाहिँ एउटा रेस्टुरेन्टमा बस्दा बस्दै तपाईँलाई मैले आफ्नो इन्टरभ्यू दिएँ। म विश्वभरि छरिरहेका नेपाली दाजुभाइहरूलाई र नेपालमा पनि जुन सुनिरहनु भएको छ सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटै मात्र के आग्रह गर्न चाहन्छु भने हाम्रो देश थला थला परेको अवस्थामा अब हामीले कैयौँ वर्षसम्म हामी यसरी हाम्रो देशमा अविकसित भएर अविकसित देशको एउटा नागरिक भएर बस्ने भन्ने गम्भीर क्वेसन आएको छ। त्यसैले विश्वभरि छरिरहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यो देशलाई समृद्धि बनाउनको लागि, यो देशलाई विकास गर्नको लागि हामी सबैजना जुट्नुपर्छ। विश्वभरि छरिरहेका, नेपालभरि छरिरहेका सबै समुदायहरूलाई, सबै जात जातिहरूलाई, सबै दाजुभाइहरूलाई हामी आग्रह गर्दछौँ। अब जुन एउटा यो गठबन्धनमा त्यस्तै गरी अर्को डेमोक्रेटको गठबन्धन पनि बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। किनभने यो पसल पसल जस्तो पार्टी खोलेर नेपालमा चाहिँ त्यसको भविष्य छैन। दुईटा पार्टी हुने, एउटा पार्टी प्रतिपक्षमा बस्ने, एउटा पार्टी सरकार पक्षमा बस्ने र देशलाई एउटा स्थिर सरकारमा बदलेर एउटा विकसित मार्गमा लैजाने भन्ने चाहन्छु। त्यसै गरी म अहिले अछाम जिल्लाबाट नयाँ शक्ति पार्टी नेपालको र प्रदेशबाट पनि 7 नम्बर प्रदेशबाट पनि नयाँ शक्ति पार्टीको तर्फबाट सिफारिस भएको छौँ। तर हामी तिनै पार्टीको भागभन्डाको आधारमा अब यो कहिले फाइनल हुन्छ र कुन हुन्छ, तपाईँहरू सबैलाई हाम्रो यो गठबन्धनलाई र व्यक्तिगत रूपमा पनि मैले टिकट पाएँ भने तपाईँहरू सबैलाई म हार्दिक अनुरोध गर्दै हामीलाई चाहिँ तपाईँहरू सहयोग गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरू सबैले नेपाल 15-20 वर्षभित्र विश्वको एउटा धनी देश भएको पनि देख्न पाउनुहुनेछ र त्यो देख्न हामीले पाउनुपर्छ भन्ने पनि हामी अडान राख्दै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much for joining to us. Thank you sir.
Thank you so much HBG.
Okay, र हामीसँग शङ्कर भण्डारी हुनुहुन्थ्यो जो नयाँ शक्ति पार्टी नेपालका प्रभावशाली नेता र अहिले विशेष गरेर हामी वाम गठबन्धनको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग केही समय अगाडि मात्रै नेकपा एमालेकी नेत्री मिना श्रेष्ठज्यूले आफ्नो विचार राख्नुभयो र उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी शङ्कर भण्डारीज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ र आखिर वाम लोक जो यो किसिमको वाम गठबन्धन छ त्यो गठबन्धनले देशलाई निकासतिर लैजान्छ त भन्ने बहस चलिरहेको छ कि समृद्ध नेपाल सम्भव हाम्रै पालामा छ त भनेर सबैले अहिले यसलाई नजिकबाट हेरिरहेका छन्। एउटा चासोको विषय बनेको छ र हामी पनि अहिले विशेष गरेर नेतृत्वहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र तपाईँलाई थाहा छ विभिन्न ठाउँबाट अहिले जोडिराख्नु भएको छ र हामी माओवादी केन्द्रका नेतृत्वसँग पनि कुराकानी गर्ने प्रयास गर्दैछौँ र आखिर यो गठबन्धन के का लागि र यो गठबन्धन के भारतीय डिजाइनमा बनेको हो? यदि हो भने त्यो नेपाली जनताका लागि दुखद खबर हुनेछ। यदि समृद्ध नेपाल निर्माण र प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख लगायतका यावत विषयमा गम्भीर भएर यी मुद्दाहरूलाई सहमतिको माध्यमबाट यदि देशलाई निकास दिने गरिकन यदि सहमति भयो भने पक्कै पनि राम्रो सन्देश हुनेछ नेपाल र नेपालीका लागि। र हामी विशेष गरेर कुराकानी गर्नका लागि हामीले युवा नेता, माओवादी केन्द्रका युवा नेता बीबीजीलाई हामीले इन्भाइट गरिसकेका छौँ र उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ अहिले प्रतिनिधि सभाको चुनावका लागि अहिले प्रत्येक दलहरू, प्रमुख दलहरूका नेतृत्वहरूले आफ्नो ठाउँबाट उनीहरू उठिसकेका छन् र यसमा उनीहरूको एउटा किसिमको सहभागिता रहनेछ। र हामी अहिले विशेष कुराकानीका लागि हामीसँग कन्ट्याक्टमा आइसक्नु भएको छ विवि खनाल र उहाँसँग हामी कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि अब यो पछिल्लो समयमा अहिले दलहरू र दलका नेतृत्वहरू पनि अलिक गम्भीर बनेका छन् भन्ने सन्देश आएको छ। जसरी एकताका लागि अहिले अग्रसर भइरहेका छन् र देशलाई समृद्धिको दिशातिर लैजानका लागि उनीहरूले एक किसिमको पहल कदमी थालेका छन्। त्यस्तै गरी के अरे नेपाली काङ्ग्रेसले पनि अहिले गठबन्धन सुरु गरेको छ र यतातिर वाम गठबन्धन आफ्नै ठाउँमा एक किसिमको महत्त्वको विषय बनिसकेको छ। र हामी विशेष गरेर तपाईँलाई थाहा छ अहिले यो वाम गठबन्धनका विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो बहस गर्न गइरहेका छौँ। र यो वाम गठबन्धन के का लागि त यो एउटा बहसको केन्द्र बनेको छ र हामीसँग विशेष गरेर हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। नेटवर्कको समस्या हुन सक्छ जसले गर्दा उहाँसँग सम्पर्क स्थापित हुन सकिरहेको छैन र यदि सम्पर्क स्थापित हुन सक्यो भने हामी विशेष गरेर माओवादी केन्द्रलाई पनि प्रश्न तेर्स्याउनेछौँ। आखिर यो गठबन्धन के का लागि, यसको महत्त्व किन, के यसले समृद्धिको दिशातिर नेपाललाई लग्न सक्छ त? र पछिल्लो समयमा एउटा दलहरू बीच एक आपसमा आलोचना भइरहेको थियो, एकले अर्कोलाई कार्टुन गरिरहेका थिए, तर गठबन्धन एकाएक एउटा देशमा एउटा नेपाल र नेपाली जनतामा एक किसिमको गठबन्धनले ठुलो तरङ्ग फैलाइदिएको छ। आखिर यो गठबन्धन को औचित्य के हो र हामी विशेष रूपले कुराकानी गर्नेछौँ। दर्शक महानुभाव, तपाईँहरू विश्वभरबाट जोडिराख्नु भएको छ, हामी तपाईँहरूको कमेन्टलाई पनि हेरिरहेका छौँ। सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आखिर एउटा देशमा जति पनि युवाहरू छन् जो प्रवासमा हुनुहुन्छ र उहाँहरू समृद्धिका लागि एक आफ्नो ठाउँबाट पहल चालिराख्नु भएको छ। समृद्ध नेपाल निर्माणका लागि उहाँहरूले आफ्नो ठाउँबाट कदम चालिराख्नु भएको छ। तपाईँहरूको कदमको हामी सम्मान गर्न चाहन्छौँ र तपाईँहरूको आशा भरोसाको केन्द्रमा रहेका छन् अहिले नेपाली राजनीतिक दलका नेतृत्वहरू। उनीहरूको नेतृत्वमा के समृद्ध नेपाल सम्भव छ? यो एउटा किसिमको बहस त बनेकै छ, तर एउटा छुट्टै कोणबाट पनि हेरिएको छ। भारतीय डिजाइनमा यो वाम गठबन्धन बनेको हो कि भन्ने पनि एउटा किसिमको हेराइ अथवा बुझाइ रहेको छ। र हामी प्रयास गर्दैछौँ, हामी कन्ट्याक्ट गर्ने प्रयास गर्दैछौँ, स्थापित हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ यो गठबन्धनले एक किसिमको नेपाली जनतामा शङ्का उपशङ्काहरू पैदा गरेकै छ, तर पनि हामी विशेष गरेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामीसँग नेतृत्वहरू, युवा नेतृत्वहरू जोडिराख्नु भएको छ। तपाईँलाई मैले जानकारी गराउनै पर्छ र पछिल्लो समयमा देवनारायण यादवज्यू जसलाई हिरासत गरेर भारतीय हिरासतमा राखियो र हिजो मात्रै उहाँलाई हिरासत मुक्त गरियो र यो एउटा एकदमै दुखद घटना थियो बेला र नेपाली जनताले यसको विरोध गरे र उहाँ हिरासत मुक्त हुनुभयो। र यसरी एउटा भारतीय हस्तक्षेपको पनि हामी प्रवासबाट पनि हामी विरोध गर्दछौँ र हामीले विरोधका कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ। र तपाईँहरू भोइस नेपाल हेरिराख्नु भएको छ भने म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः हामी बहस गर्नेछौँ र यस्तै नेतृत्व, युवा नेतृत्वसँग विशेष बहस सुचारू गर्नेछौँ भन्दै अहिलेलाई म प्रस्तोता यासी ताम्राकार पनि बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।